दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रशासनले लगायो रोक। आखिर किन लगायो त आउनु यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, वीरगञ्जमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने चारजना प्रहरीको फन्दामा। जाँचबुझ आयोगको म्याद थपपछि सुमनको आक्रोश, न्याय बिना शान्ति हुँदैन। अजय देउवालाई कुटिरहेको डडेलधुरा मतदाता भन्छन् उनले जसलाई सङ्केत गर्छन् उसैलाई समर्थन। दर्शकवृन्द, उज्यालो नेपाल जेनजी आन्दोलनपछि सबैभन्दा नयाँ पार्टी हो कुलमान घिसिङको भनाई। सुनको मूल्य बढ्यो, चाँदीको घट्यो। दर्शकवृन्द, दुर्गा प्रसाईसँग सरकार हायल कायल, चुनाव बिथोल्न सक्ने चुनौती। र बालेनले भन्सार छलीको गाडी चढ्दा दर्जनौं कर्मचारी छानबिनको घेरामाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई निर्वाचन आचार संहिता परिपालन गर्न ध्यान आकर्षण गराएको छ। आज जिल्ला सदरमुकाम परिसरमा पार्टी सभापति रवि लामिछानेको जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रममा रहेको सूचना आएको जनाउँदै प्रशासनले निर्वाचन आचार संहिता आकर्षित हुने गरी गतिविधि नगर्न ध्यान आकर्षण गराएको छ। दर्शकवृन्द, सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत पोषण राज भण्डारीले आगामी फागुन 21मा हुने निर्वाचनको आचार संहिता लागू भइसकेको अवस्थामा निर्वाचनलाई मर्यादित रूपमा सम्पन्न गराउनका लागि आचार संहिता पालन गर्न ध्यान आकर्षण गरिएको बताएका छन्। हामीले कार्यक्रम गर्न रोक लगाएका छैनौँ उनले भने, तर आचार संहिता आकर्षित हुने गरी राजनीतिक दल वा उम्मेदवारी चिन्ह अङ्कित जाकेट, कमिज, भेस्ट, टी-सर्ट, टोपी, गम्छा, मास्क वा कुनै पनि पहिरन तथा स्टिकर, लोगो, झोला, ब्याज जस्ता साङ्केतिक सामग्री प्रदर्शन गर्न पाइँदैन। यसअघि विभिन्न जिल्लामा भएको सभापति लामिछाने जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रममा कार्यकर्ताहरू घन्टी बोकेर बजाउँदै ब्याज लगाएर हिँडेको श्रव्य दृश्य सामग्री सामाजिक सञ्जालमा देखिएको थियो। दर्शकवृन्द, निर्वाचन आचार संहिता विरुद्धका गतिविधि उम्मेद्वार वा अन्य कुनै पनि व्यक्तिले गर्न नहुने जनाउँदै सचेत बनाउन ध्यान आकर्षण गरिएको अनुगमन अधिकृत भण्डारीको भनाइरहेको छ। दर्शकवृन्द, प्रतिनिधिसभा सदस्य आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, स्वच्छ, पारदर्शी, मितव्ययी तथा भयमुक्त वातावरण सम्पन्न गर्न निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता 2082 लागू भई परिपालन सम्बन्ध 2082 साल माघ 14 गते सूचना समेत जारी भएको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दुर्गा प्रसाई केही अघिसम्म मेडिकल व्यवसायीका रूपमा चिनिन्थे। झापामा मेडिकल कलेज सम्बन्धमा विवादपछि उनी राजनीतिमा सक्रिय बनेर अहिले राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति तथा नारी बचाउ महाअभियानका संयोजकका रूपमा 21 फागुन चुनाव अगाडि एक्लै सङ्गठित चुनौतीका रूपमा देखिएका छन्। माघ महिनामै उनी दुई पटक पक्राउ परेर पछिल्लो पटक हाजिरी जमानीमा रिहा भए। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन कसरत चलिरहेको बेला सेनापति अशोक राज सिग्देलले प्रसाईलाई जङ्गी अड्डामै बोलाएर परामर्श लिएको घटना चर्चामा रह्यो। उनले आफूलाई प्रधानमन्त्रीको अफर आएको दावी पनि गरेका थिए। यद्यपि जेनजी समूहले भने उनले आन्दोलनको पक्षकार मानेन। प्रसाईले 21 फागुन निर्वाचन नहुने र चुनाव अघि हिन्दू अधिराज्य घोषणा हुनुपर्ने माग राख्दै आएका छन्। सरकारसँग पटक पटक वार्ता भए पनि उनका राजनीतिक माग संवैधानिक सीमाभन्दा बाहिरका भएकाले सहमति हुन सकेका छैनन्। चितवन लगायत स्थान कार्यक्रममा प्रशासनसँग तनाव समेत देखिएको थियो। निर्वाचन आयोग विरुद्ध अभिव्यक्ति र आचार संहिता उल्लङ्घनका आरोप उनी विभिन्न समयमा पक्राउ परेका छन्। दर्शकवृन्द, वीरगञ्जमा कार्यक्रम गर्न जाँदा पनि बाटोबाट नियन्त्रणमा लिएको थियो। सुरक्षा निकायले उनका गतिविधिलाई सम्भावित सुरक्षा चुनौतीका रूपमा हेरिरहेका छन्। दर्शकवृन्द, सरकारले प्रसाईप्रति दुई रणनीति अपनाएको देखिन्छ। एकातिर संवाद मार्फत शान्त राख्ने प्रयास, अर्कोतर्फ दायरा बाहिर गए कानुनी कारबाहीको चेतावनी। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल संवादमा सक्रिय देखे पनि गिरफ्तारले नियमित प्रहरी प्रक्रिया बताउँदै आइरहेका छन् भने ओली र दुर्गा प्रसाईबीच 1 टु 1 3 घण्टा वार्ता भएको थियो, तर के को लागि वार्ता भएको हो यो भने पुरा आउन बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जिल्ला प्रहरी कार्यालय वीरगञ्जको अवैध गोदाममा छापा मार्न जाँदा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने चारजनालाई पक्राउ गरेको छ। वीरगञ्ज भन्सार कार्यालय सशस्त्र प्रहरी बलले सोमबार वीरगञ्जको आदर्श नगर स्थित अवैध गोदाममा छापा मार्ने क्रममा स्थानीय व्यापारी समूहको आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते र सशस्त्र प्रहरीका दुईवटा सवारी साधन क्षति पुगेको थियो। पर्सा प्रहरीको प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई सोमबार रातिसम्म पक्राउ गरिएको जानकारी दिए। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूको सीसी क्यामेरा फुटेज हेरेर आवश्यक अनुसन्धान भइरहेको छ। उनले भने सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूका बारेमा आवश्यक अनुसन्धान भइरहेकाले पनि संलग्नहरूको नाम पछि मात्र सार्वजनिक गर्नेछौँ। समुद्री टोलीले भन्सार छली गरेर सामान भित्राएको आशंकामा आदर्श नगर स्थित मदन प्रसाद गुप्ता घरमा अवैध रूपले गोदाम गरी राखिएको कपडा बरामद गर्ने क्रममा झडप भएको हो। यहाँबाट सशस्त्र प्रहरीले करिब 12,50,000 रुपियाँ मूल्यका सामान बरामद गरेको जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न बनाएको जाँच आयोगको म्याद थप गरेपछि पूर्व मन्त्री सुमना श्रेष्ठ त्यसमा असन्तुष्टि जनाएकी छिन्। मङ्गलबार सचिवालय मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सुमनाले आयोगको प्रतिवेदन पर धकेलेको भन्दै प्रश्नै प्रश्न गरेकी छिन्। गौरीबहादुर आयोगको प्रतिवेदन सार्वजनिक भइसक्नुपर्ने तेस्रो पटक पछि धकेलियो, अब चुनाव अघि सार्वजनिक हुँदैन सुमनाले भनेकी छन्। अब के हुन्छ यसले जसलाई अप्ठ्यारो पार्थ्यो उसलाई त हाइसन्चो भइहाल्यो, त्यसले अन्य राजनीतिक दलले पनि कुनै प्रभाव नपरेको भन्दै उनले प्रश्न गरेकी छन्। अरू राजनीतिक दलले आक्रोश छैन, भविष्यको नेता हुनेलाई कुनै आपत्ति छैन कि चुनाव अघि सरिहाल्यो त्यति भए पुग्थ्यो, उनले प्रश्न गरेकी छन्। साथै दर्शकवृन्द कि दोषीहरूलाई थुपारेर आफू सफा बन्न पाइन्छ भन्ने सोच नयाँ नेता पनि हो भनेर उनले अर्को प्रश्न गरेकी छन्। मल्लिक आयोग, रायमाझी आयोग, लाल आयोग कतिजनालाई सम्झना छ? मिडिया चक्रबाट यो आन्दोलनहरूलाई अरू खबरले विस्थापित गर्छ, हामी बिर्सन्छौँ। यसको सम्झना शहीद परिवार र घाइतेमा मात्र सीमित हुन्छ, सुमनाले अगाडि लेखेकी छिन्। उनले राज्यको दण्डहीनता कहिले अन्त्य हुन्छ, कहिलेसम्म असहमति राख्नेहरू दमन सहन्छन् भनेर पनि प्रश्न गरेकी थिइन्। उनले अगाडि सोधेकी छिन्, यत्रो सब केवल चुनाव अघि सार्नको लागि मात्रै थियो, राज्यले आन्दोलन कसरी हेर्छ, परिवर्तन हुन्छ कि हुन्न भन्दै कडा प्रश्न समेत गरेकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको राजनीति इतिहासमा डडेलधुराले एउटै व्यक्तिलाई 5 पटक प्रधानमन्त्री कुर्सीमा आसीन गराउने गौरव भएको छ। राजनीतिक व्यवस्था परिवर्तनका हरेक आन्दोलनमा आफूलाई अग्रपङ्क्तिमा उभ्याउँदै आएको डडेलधुराले नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवालाई 5 पटक मुलुकको प्रधानमन्त्री र 7 पटक आफ्नो प्रतिनिधिका रूपमा सङ्घीय संसदमा पुर्याएको छ। अहिले फेरि देश निर्वाचनको सङ्घारमा उभिएको छ। तर दशकौँदेखि डडेलधुरावासीले विजय गराएको 79 वर्षीय देउवा यसपटक निर्वाचनमा होमिएका छैनन्। यसपालि उनी न उम्मेद्वार छन् न त कुनै उम्मेद्वारले मत माग्न जनता घर दैलो पुगेका छन्। दर्शकवृन्द देउवा हुँदा र नहुँदा पनि डडेलधुरा चर्चा भने सेलाएको छैन, बरु झन् चुलिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा देउवाको विरासत कसको काँधमा जाला भन्ने प्रश्न सबैको मनमा छ। तर स्पष्ट जवाब डडेलधुरावासीसँग पनि छैन। अहिले नै भन्न सक्ने अवस्था छैन। मतदाता अन्यलमा छन्। देशव्यापी रूपमा जनताले परिवर्तन खोजेका छन्। हाम्रो जिल्ला मात्र त्यसबाट अछुतो रहेन अवस्था देखिँदैन। अझै मेरो गाउँपालिका एक करिबर भण्डारीको भनाइरहेको छ। उनका अनुसार जनता निराश छन्। अघिल्लो निर्वाचन जनतासँग गरिएका बाचाहरू पुरा भएका छैनन्। विकास निर्माणले गति लिन सकेको छैन। रोजगारीको खोजीमा मतदाता विदेश हुनुपर्ने बाध्यता हटेको छैन। मेरो रगतमै काङ्ग्रेस 2036 सालदेखि राजनीतिमा होमिएको हुँ। जनमत सङ्ग्रहदेखि 2046 सालसम्म प्रजातन्त्रका लागि भएको आन्दोलन र देशमा गणतन्त्र ल्याउन भएको 62-63को आन्दोलनसम्म म सडकमा ओर्लिएँ, तर हाम्रा जनप्रतिनिधिले आफ्नो बाचा पुरा गरेनन्। उनको दुखेसो र गुनासो रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द काठमाडौँ उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनपछि विकल्पको रूपमा आएको सबैभन्दा नयाँ पार्टी भनेको उनेपा भएको बताएका छन्। सोमबार उनेपाबाट काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेद्वारको घोषणापत्र सार्वजनिक कार्यक्रम उनले जनताले विश्वास गरेको माया गरेको पार्टी भनेको उज्यालो नेपाल पार्टी भएको भन्दै उनेपालाई नेपालको नयाँ विकल्प रूपमा स्थापित गर्ने बताएका छन्। उनले भने जनताले विश्वास गरेको माया गरेको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो र जेनजी आन्दोलनपछि सबैभन्दा नयाँ पार्टी भनेको पनि हाम्रो पार्टी हो। पहिलो नयाँ पार्टी विकल्प रूपमा स्थापना भएको पार्टी पनि यही हो। यो पार्टीले जेनजीको मागलाई पनि लिन्छ र नेपालको नयाँ विकल्पको रूपमा स्थापित हुन्छ। यस्तै उनले उज्यालो नेपाल पार्टी एउटा देशभित्र सम्पूर्ण नेपाली जनता बुझ्न चाहेको र आबद्ध हुन चाहेको पार्टी भन्दै सबै नेपाली जनताले यो पार्टीले विश्वास गरेको पनि खुलासा गरेका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली बजार सुनको मूल्य बढेको छ। सोमबारको तुलनामा मङ्गलबार छापालो सुन प्रति तोला 900 रुपियाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। दर्शकवृन्द यो सँगै मङ्गलबार छापालो सुनको मूल्य 3,05,500 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि सोमबार सुनको मूल्य प्रति तोला 3,04,600 रुपियाँ थियो। त्यसै गरी मङ्गलबार चाँदीको मूल्य 10 रुपियाँले घटेर 5,240 रुपियाँ तोकिएको छ। यसअघि सोमबार चाँदीको मूल्य 5,250 रुपियाँ रहेको थियो।